वै मनः कृष्णपदारविन्दयोर्वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर्मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत शतकथोदये। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल फाल्गुन 2 गते शुक्रबार, तदनुसार सन् 2020 फेब्रुअरी 14 तारिक, फाल्गुन कृष्ण पक्ष षष्ठी तिथि, चित्रा नक्षत्र, गण्डयोग, गरकरण, आनन्दादि योगमा मुसल योग। आज चन्द्रमा तुला राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज उच्च मनोबल हुने देखिन्छ। मध्यम खालको व्यापार पनि देखिन्छ। यात्रामा केही सकसको सामना गर्नुपर्नेछ। दाम्पत्य जीवनमा केही खटपट नहोला भन्न सकिन्न। साथीभाइको राम्रो साथ मिल्नेछ। तपाईँलाई छाला सम्बन्धी विभिन्न प्रकारका रोगको समस्याले पनि सताउने देखिन्छ। सन्तानबाट राम्रो सन्तुष्टि मिल्नेछ। धर्म कर्ममा भने मन राम्ररी जाने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आयभन्दा व्यय बढी हुने देखिन्छ। मान सम्मानमा आघात नपुग्ला भन्न सकिन्न। जग्गा जमिनमा विभिन्न प्रकारका विवादहरू हुनेछन्। लेनदेन कारोबारमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। अरूको चियो चर्चोमा समय बर्बाद हुनेछ। विद्यामा ध्यान भने राम्ररी केन्द्रित हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विभिन्न प्रकारको पेटको समस्याले दुःख दिनेछ। पारिवारिक सुख राम्रो हुनेछ। वैदेशिक यात्रामा राम्रो सफलता पनि मिल्ने देखिन्छ। आज रोजगारको केही चिन्ता बढेर जानेछ। साथीभाइको राम्रै साथ मिलेको अनुभूति तपाईँलाई हुने देखिन्छ। सामाजिक उत्तरदायित्व राम्रोसँग चाहिँ वहन गर्ने जिम्मेवारिता पनि तपाईँलाई मिल्ने देखिन्छ। आज कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज अनावश्यक मानसिक तनाव बढेर जानेछ। काम गर्नमा अल्छी लाग्नेछ। अरूको दोष मात्र देख्ने, आफूभित्रको खराबपनलाई चाहिँ नदेख्ने बानीले गर्दा पनि केही पछुताउनु पर्ने देखिन्छ। अनावश्यक टीका टिप्पणी पनि गर्ने देखिन्छ। आज त्यो गरेर समय बर्बाद पार्ने पनि देखिन्छ। नसोचेको ठाउँमा खर्च बढेर जानेछ। तसर्थ त्यसबाट बच्नको लागि तपाईँले आज विशेष गरी ओम ऐं ह्रीं क्लीं चामुण्डायै बिच्चे यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज तपाईँलाई नसाको समस्याले सताउने देखिन्छ। बोलीको राम्रो प्रभाव पनि पर्ने देखिन्छ। व्यापारमा राम्रो सफलता मिल्नेछ। मिष्टान्न भोजनको राम्रो योग देखिन्छ। अचानक यात्रा गर्नुपर्ने देखिन्छ। अध्ययनमा मन त्यति जान गाह्रो पर्नेछ। प्रेममा विभिन्न प्रकारका झैझमेलाहरू आइपर्नेछन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विभिन्न प्रकारको रोगले तपाईँलाई सताउनेछ। साथै आफन्तसितको बिछोड, त्यो शोकले पनि नराम्ररी सताउने देखिन्छ। आज शत्रुहरूले दुःख दिन सक्छन्। कसैलाई तपाईँले पैसा दिनुभएको छ भने त्यो फर्किन गाह्रो पर्नेछ। दाम्पत्य जीवनमा गडबड नहोला भन्न सकिन्न। मुद्दा मामिलामा फसिने देखिन्छ। साथीभाइको राम्रो साथ पनि तपाईँलाई प्राप्त हुने देखिन्छ। आज तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँले गर्दै गरेको नयाँ कामबाट केही सन्तुष्टि तपाईँलाई प्राप्त हुने देखिन्छ। आय आर्जन पनि चौतर्फी रूपमा नै हुनेछ, तर आयभन्दा बढी खर्च गर्नुपर्ने बाध्यता पनि देखिन्छ आज तपाईँलाई। आज साथसाथै वैदेशिक योगको राम्रो दिन हो आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज नसोचेको ठाउँबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। तपाईँले गर्दै गरेका अन्य कामहरूबाट पनि राम्रै सन्तुष्टि तपाईँलाई मिल्ने देखिन्छ। अध्ययन अध्यापन राम्रो रहेको छ। लेखनतिर तपाईँलाई विशेष झुकाव पनि देखिन्छ। नयाँ नयाँ केही विशेष अनुसन्धान गरौँ भन्ने खालको चाहिँ उत्साहले गर्दाखेरि तपाईँमा एक प्रकारको सफलता पनि मिल्ने देखिन्छ। आज धनुराशि। धनुराशि हुनेहरूका लागि आज तपाईलाई राम्ररी भाग्यले साथ दिएको छ, तर भाग्यलाई चिन्न अलिकति गाह्रो पर्नेछ, किनकि तपाईको आज सङ्गत त्यति राम्रो देखिँदैन। मैले शत्रुसित सङ्गत गरेको छु कि मित्रसित सङ्गत गरेको छु भन्ने खालको चाहिँ एक प्रकारको चाहिँ ठिक र बेठिक खुट्याउन नसक्नाले पनि केही पछुताउनु पर्ने अवस्था देखिन्छ र माता पिताबाट अथवा तपाईलाई शुभ चिताउनेहरूबाट केही दण्डित पनि हुनुपर्ने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज तपाईलाई विशेष गरी शिवजीको उपासना गर्न मन लाग्नेछ, धर्मकर्म मन जानेछ। जीवन भनेको दिनका लागि हो, लिनका लागि होइन भन्ने एक प्रकारको चाहिँ यस प्रकारको भाव चाहिँ प्रबल रूपमा बढेर जाने देखिन्छ। अध्ययन अध्यापनबाट तपाईलाई राम्रो सन्तुष्टि मिल्नेछ। सन्तान पक्षबाट भने केही चाहिँ असन्तुष्टिको खाटोले नराम्ररी तपाईलाई सताउने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज तपाईमा एक प्रकारको उत्साह बढेर जानेछ। साथीभाइहरूको राम्रो साथ पनि तपाईलाई मिल्ने देखिन्छ। आज विभिन्न प्रकारका कामकाजहरू पनि हुनेछन्। कृषि पशु चौपायाबाट पनि तपाईलाई राम्रो साथ मिल्नेछ। त्यसबाट पनि तपाईलाई विशेष चाहिँ अगाडि जिन्दगीमा एउटा सफलता प्राप्त गर्नुको लागि चाहिँ सफल भनौँ महत्त्वपूर्ण सहयोगी भूमिका चाहिँ हुने देखिन्छ। त्यस व्यवसायबाट बोलीमा अलिकति होस पुर्याउनु पर्ला। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन त प्रशस्त मात्रामा हुनेछ, तर आयभन्दा बढी खर्च गर्नुपर्ने अवस्था पनि देखिन्छ। पशु चौपायाबाट केही नोक्सान बेहोर्नु पर्ला, त्यसमा पनि होस पुर्याउनु पर्नेछ। आफन्तहरूको बिछोडले गर्दाखेरि पनि मानसिक तनाव बढ्न सक्छ। म के गरौँ, म कसो गरौँ, मेरो सहारा को होला अब भन्ने यस प्रकारको चाहिँ चिन्ताले पनि तपाईँलाई सताउने देखिन्छ। त्यसबाट मुक्त हुनको लागि तपाईँले ओम नमः शिवाय जप गर्नुपर्नेछ। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम शुभ प्रभात कस्तो लागिरहेको छ? कुनै विशेष सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ र आफ्नो जन्मकुण्डली सम्बन्धी विशेष जिज्ञासा केही छ भने पनि प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त कल्याणमय बनोस्। नमस्कार।